त्यसैले संसारमा हामीहरूले कसैलाई मासु मासेर मासु माछा खाने होइन भन्ने यहाँबाट बुझ्न सकिन्छ। आज ओम माने प्यामे हौ भनेको छ, रागा पक्षी जे पशु पक्षी सारा संसार खाएछ। म बुद्धिस्ट हो भनेको छ, फेरि खाएको छ। हेर यो बुद्धिस्ट भनेको छ, बुद्धले के गरेको छ त्यो चाहिँ थाहा छैन। त्यो थाहा छ, सबै लेखेको छ उसमा, त्यसलाई बङ्ग्याएर टङ्ग्याएर आफूलाई जस्तो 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 मन पर्यो त्यस्तै लेखिदिएको छ। बुद्धले भनेको वचनलाई यता उता टेढो मेरो गराएर जस्तो संसारमा चलेको छ त्यस्तै किसिमको बनाइदिएको छ। बुझ्यो हामीले? त्यसले अहिले कल्याणीले जे जे भनिराखेको छु, भोलि कल्याणीको शरीर यताउता हुने साथै फेरि अरूले थपेर के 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 बनाएर आफूलाई जस्तो जस्तो अनुकूल पर्छ, जस्तो जस्तो समाजमा चलिरहेको छ त्यस्तै बनाइदिन्छ। बुझ्यो हामीले? त्यस्तै बुद्धको वचनहरूलाई पनि त्यहाँनिर सिद्धार्थ गौतमको वचनहरूलाई त्यस्तो खालको बङ्गेर टेङ्गाएर के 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 बनाइदिएर अनि त्यहाँबाट चित्र त्यस्तो बनाइदिए। त्यहाँ बुद्धले चाहिँ भने आफ्नो शरीर मैले अलिकति यस्तो छटपटिदियो भने त्यो भोको मृग के के गिद्ध, भोको गिद्ध अनि स्याल, कुकुर, चितुवा, अब जङ्गलमा भएका जनावरहरूले मेरो मासु यति मिठो मानेर खाइरहेको छ। मैले चटपटाइदिएँ भने, आँखा खोलिदिएँ भने त यिनीहरू त यति मिठो मानेर खाइरहेको छन्। मैले त त्यहाँबाट मेरो के लिएर आएको, दरबारबाट लिएर आएको त मैले त एउटा सिर्फ मांसको पिण्डो लिएर आएको, मासुको पिण्डो लिएर आएको हो। मैले चढाउने चिज केही पनि थिएन यिनीहरूलाई खुवाउने चिज। हेरौँ त, मेरो मांस खाएर यिनीहरू मेरो यो मेरो भन्ने शरीर तेरो भनेर प्राणीहरूलाई, पशुहरूलाई, त्यहाँ जीवात्मालाई, त्यहाँ चाहिँ जनावरहरूलाई खाना दिएको छ, गिद्धहरूलाई कागले टुङ्गेको छ। आनन्द खुसी भएर लिएका छन् सबैले। घाउ माफी सबैले ठुङ्छ नि होइन, घाउ देखेपछि अर्कोले ठुङ्यो, फेरि भोलिपल्ट अलिअलि पलाउँछ, फेरि ठुङ्छ, फेरि अलिअलि अलिअलि पलाउँछ, फेरि ठुङ्छ। त यो बेलामा त्यो नदी त्यहाँबाट खोला हिँड्थ्यो, ठाडो खोला अर्कोतिरबाट हिँड्न थाल्यो, दिनदिन बर्खा लाग्न थाल्यो होइन। अहिले धेरै बर्खा लागिसकेको छैन नि आज। अझ त्यो समयमा त्यो टुक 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 जुन चाहिँ पानीको त्यो जेठ वैशाखको भर्खर सुकेको पानी, त्यो चाहिँ जुन चाहिँ खोला नदीहरू पनि, खोलाहरू पनि सुक्छ, नदीहरू पनि सुक्छ यो बेलामा। अहिले पो वर्षा भइरहेको छ हाम्रो यज्ञ होम आदिद्वारा चाहिँ संसारको खेतीबारीहरूको लागि। यो भगवानको आँसुले, भगवानको चाहिँ रोदनले पनि माथिबाट झारेको जुन चाहिँ प्रकृतिहरूले मेहनत गरेर तल यो पृथ्वीलाई सबैलाई सिँचाइ गरिदिएको छ, कति राम्रो गरिदिएको छ। त्यतिखेर चाहिँ पानी वर्षा भएको थिएन, टुक टुक भनेर चुहेको पानीमा तपस गर्दा गर्दा अरू प्राणीहरूले आफ्नो शरीरलाई भोजन बनाएर खाँदा बुद्धलाई आनन्द, परम आनन्द लाग्यो। त्यहाँपछि आफ्नो सारा खोज्न आफ्ना सारा सेनाहरू खोज्न पठाएको छन्, बुद्ध कहाँ गएको थाहा छैन। संसार खोज्दा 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 थकित भएर एउटा जहाँ त्यही ठाउँमा आइपुग्दा हेर्दाखेरि त सबै शरीर छेद भिजेद, त्यो मुखमा मात्रै केही टोकेको छैन कुनै शिर र यो मुखले गर्दाखेरि, किन भन्दा मुखै किच्यो भने त मान्छेको मान्छे कसरी मऱ्यो थाहा त हुँदैन नि होइन। मुखै बिग्रेपछि थाहा हुन्छ त कसैलाई, एक्सिडेन्ट भयो भने थाहा हुन्छ, कसैले टोक्यो भने कुकुर बिरालोले मुखलाई चाहिँ केही टोकि नराखेको, हेरौँ न, मुखलाई केही टोकिराखेको थिएन उनीहरूले, मुखमा कुनै पनि बिग्रेको थिएन। मुखले गर्दाखेरि चिने, ओहो यो हालत यो भएको रहेछ भने उठ्नुहोस् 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 भन्दा बुद्धको मुखबाट निक्ल्यो, के वाणी निक्ल्यो, यी प्राणी भोकाका प्राणीहरू मेरा शरीरलाई भोजन बनाइरहेका छन्, मैले के दान गरेर यही शरीर एउटा दान मेरो, त्यहाँबाट केही मेरो केही पनि थिएन, हिजो पनि थिएन मेरो, त्यो दरबारको सम्पत्ति मेरो होइन, यी त सबै प्रजाका, यी सबैले हामीले यहाँ भन्छौँ नि सरकारलाई चाहिँ के तिर्छौँ, कर तिरेका, सरकारको सब तिनीहरूकै सम्पत्ति हो, तिनीहरूको पनि होइन, तिनीहरू पनि अज्ञानले चाहिँ सरकारलाई बुझायो भनेको छन्, न तिनको हो न मेरो हो, मेरो त यही एउटा शरीर भन्नेमा यो पनि मेरो होइन, यो पनि जसको हो त्यसले लिन्छ।
अब यिनीहरूको हो, यिनीहरूको भोजन हो, यिनीहरूले लिइराखेको छ, तिमी यहाँ नकराइराख, तिनीहरू आउँदैनन् मेरो छेउमा, फेरि अलिअलि बाँकी भएको शरीरलाई उनीहरूले खाइदियो भने मलाई आनन्द हुन्छ। मैले भोजन दान गरेको, मेरो यो शरीरै मैले भोजन यिनीहरूको लागि। अहिले पनि कतै कतै कुनै कुनै ठाउँमा बुद्धको सिद्धान्तलाई मानेर गिद्धहरूलाई त्यहाँ जनावरहरूलाई जङ्गलमा बस्नेलाई मान्छे मऱ्यो भने जलाउँदैनन्, त्यहाँ भोजन बनाइदिन्छन्, गिद्धलाई खुवाइदिन्छन्, बाघ भालुलाई खुवाइदिन्छन्। आफ्नो मासु जो जन मर्छ त्यो टुक्रा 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 पारेर खुवाइदिन्छन्। बुझ्यो हामीले? अहिले पनि कुनै देशमा यस्तो चलन छ, एउटा देशमा चाहिँ यस्तो खालको चलन छ अझै पनि टुक्रा टुक्रा पारेर त्यो अग्निमा लगेर जलाउँदैनन्, समाधि पनि राख्दैनन्, किन भन्दा त्यो प्राणीहरूले खान्छन्, त्यो खाने त्यो मांस भोजन गर्ने प्राणीहरूलाई नै दिन पर्छ भन्ने त्यो चाहिँ धर्मग्रन्थमै त्यो लेखेको छ र त्यहाँनिर त्यसले दिन्छन्। त्यसरी हामीहरूले पनि आफ्नो मासु दान गर्न सक्छौँ भने आफ्नो मासु दान गर, प्राणीको मासु दान गरेर आजको यस्तो दिव्य बुद्धको सन्देशलाई आजको यतिका 25 वर्ष, 25,000 वर्ष, 2500 वर्ष, 5000 वर्ष अगाडिदेखि हरेक देवताले यहाँ पृथ्वीमा आएर भनेको छ, तर आजको दिनसम्म लागू भएको छैन। अनि आज पनि धर्म माने भनेर मान्छे धर्म माने भन्छ, धर्म के धर्म माने? त्यसैले यसको लागि हामीहरूले कसका लागि, लडाइँका लागि हरेक हामीहरू उठ्छौँ, उत्रिन्छौँ। हामीले पनि उत्रेर आफ्नो बुद्धले भनेको, कृष्णले भनेको दिन सक्छौँ भने त अरूलाई आफ्नो अभयदान, कसैलाई अभयदान गरेर आफ्नो पशु बसाला, पशुलाई आफ्नो शरीर नै पशु हो, पशु हो, त्यो पशुलाई चाहिँ दान गरेर यसले धेरै, यसले चाहिँ पशुतुल्य कर्म गरेको छ, यसलाई पशुतुल्य कर्म गरेको भएर यो पशुलाई देऊ। त्यो पवित्र अग्निलाई पनि किन दिन्छौ? त्यो पवित्र माटोलाई पनि समय त्यो किन दिन्छौ? तिनीहरू त जीव हो, तिनीहरू कुनै मांस भोजन गर्ने हो, तिनीहरूलाई नै खान देऊ। किन भन्दा बाघले खायो भने पनि पुण्य हुन्छ, धर्म हुन्छ भनेर सुनेको छौँ हामीले। बाघले खायो, बाघले चाहिँ धर्मात्मालाई मात्रै खान्छ भनेको सुनेको छौँ होला नि है। अहिले त धर्मात्मालाई कहाँ खायो कहाँ भन्छन् र बाघलाई खोजी खोजी मार्छन् अहिले, त्यस्तो मारिराखेको छ नि ठाउँ ठाउँमा होइन, बाघले खायो, चितुवाले खायो भनेर नि। त्यसैले बाघले खायो भने चाहिँ धेरै धर्मात्मालाई मात्रै खान्छ बाघले भनिन्थ्यो। त्यसैले अहिले त्यस्तो भन्ने चलन छैन। त्यसो भएर बगिनीलाई पनि कतिचोटि बगिनीलाई डम्बरू त्यो फेरि मासु पलायो, अब त्यहाँबाट चाहिँ गङ्गाले पनि छोडेर हिँडे। एक दिन बगिनी आइन्, बगिनी त बच्चा लिएर आएकी, बच्चाहरू धेरै बच्चाहरू 6-7 वटा 8-9 वटा बच्चा बोकेर आफ्नो पछि लाएर आएकी हुन्, आएकी छन्। बगिनी भोकै छन्, सबै टिङटिङ त्यस्तै गरेर जोडिएको हड्डी छ, खान नपाएर त्यस्तो बगिनी आइन्। त्यहाँपछि बगिनीले सुँगेर मात्रै छोडिने त बुद्ध यिनलाई खानु हुँदैन भनेर सुँगेर मात्रै छाडे। त्यहाँपछि बुद्धले धेरैचोटि प्रार्थना गरे, हे बगिनी, हे माता, हे माता, हजुर माता हो, हेर आफ्नो सन्तान ती बच्चा पनि त, किन भन्दा कुकुरले बिरालोले।